नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म सुकेधारमा रहेको दिक्षान्त एकेडेमीको प्राङ्गणमा रहेको छु र जहाँ आज स्याट अन्तरविद्यालय ब्याडमिन्टन टुर्नामेन्ट, यसैगरी स्टोरी र एसे राइटिङ कम्पिटिसन र प्रिन्सिपलहरूको टुर्नामेन्ट, प्रिन्सिपल ब्याडमिन्टन टुर्नामेन्ट पनि सम्पन्न भइसकेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ आयोजक विद्यालय दिक्षान्त एकेडेमीका फाउन्डर प्रिन्सिपल हरि माझी सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। हरि सर, यहाँलाई स्वागत छ।
धन्यवाद सरलाई पनि।
अब टुर्नामेन्ट सम्पन्न गरिसक्नु भएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
एकदमै राम्रो फिल गरिरहेको छु होइन। 2-3 दिनदेखिको अलिकति तनाव थियो, त्यसलाई के अरे कम्प्लिट भएको छ, सहयोग भएको छ। स्याटका सम्पूर्ण के अरे प्रिन्सिपल सरहरू, सहयोगी स्कुलहरू भाग लिएका छन्। सबैले के अरे यसमा सबैको हात छ र उहाँहरूको टुर्नामेन्ट एकदम एक्साइटिङ नै रह्यो।
टुर्नामेन्ट कस्तो रहेछ?
सबैको के अरे राम्रो पार्टिसिपेसन भयो, राम्रो एकदमै विद्यार्थीले स्टुडेन्टहरूको राम्रो पार्टिसिपेसन र एकदमै राम्रो खालको चाहिँ के खेल प्रदर्शन भयो। र जो सम्पूर्ण विद्यालयले आफ्ना आफ्ना विद्यार्थीलाई ट्रेन गराएर पठाउनु भएको थिए र त्यसै कारणले गेम पनि एकदम कम्पिटिटिभ रह्यो, त्यही भन्न चाहन्छु।
अब स्याट ब्याडमिन्टन कप अनि story and essay writing competition, principal badminton cup सम्पन्न गर्नुभएको छ।
हजुर,
यो कार्यक्रम किन र के का लागि सर?
हाम्रो स्याटको एउटा वार्षिक क्यालेन्डर छ सर। वार्षिक क्यालेन्डरमा हामीले वर्ष दिनमा के के गर्ने भनेर चाहिँ अलरेडी के अरे उल्लेखित कार्यक्रम हुन्छन्। त्यसमा एक्स्ट्रा करिकुलर र को करिकुलर एक्टिभिटिज समेटिएको हुन्छ र हाम्रो विद्यालय दिक्षान्त एकाडेमीले को हातमा परेको कार्यक्रम हो यो। र हामीले लास्ट इयर भलिबल कम्पिटिसन गरेका थियौँ र ब्याडमिन्टन कम्पिटिसन गरेका थियौँ भने यो वर्ष चाहिँ हामीले ब्याडमिन्टन कम्पिटिसन र प्रिन्सिपल ब्याडमिन्टन, सिनियर र जुनियर ब्याडमिन्टन कम्पिटिसन बोइज र गर्ल्स दुवैमा र थप कार्यक्रम थपिएकोमा चाहिँ स्टोरी राइटिङ, नेपालीमा स्टोरी राइटिङ र इङ्ग्लिसमा एसे राइटिङ कार्यक्रम गरेका थियौँ। र यो हाम्रो के अरे वार्षिक क्यालेन्डर अनुसारको कार्यक्रम हो सर, के अरे स्याटको।
कति विद्यालय सहभागी थिए सर?
यसमा 10वटा विद्यालय सहभागी थिए।
अब एक औपचारिक कार्यक्रम अर्थात् समापन कार्यक्रमका बीच विजयी विद्यार्थीहरूलाई यहाँहरूले पुरस्कृत गरिसक्नु भएको छ। अब आज कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभएको थियो यहाँहरूले?
हामीले बाहिरको सरहरूलाई त निम्ता गरिएको थिएन, विदिन के अरे स्कुलका स्याटका के अरे विद्यालयका परिवारलाई मात्रै निम्ता गरेको थियो र खासै के अरे बाहिरको ऊ थिएन सर।
स्याट परिवार भनौँ भनेको स्याट अन्तर्गत रहेका विद्यालयका प्रिन्सिपल, यसै गरी प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूको सहभागिता।
विद्यालय प्रिन्सिपल, प्रतिनिधि, टिचरहरू, शिक्षकहरू।
अब विद्यालय स्तरमा यी यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ सर यहाँलाई चाहिँ?
अहिले के हो भनेदेखि विद्यार्थीको विभिन्न ट्यालेन्टहरू हुन्छन्, लुकेर रहेका के अरे स्किलहरू हुन सक्छन्, उनीहरूका ज्ञान हुन सक्छन्। ती ज्ञानलाई लुकेर रहेका कुराहरूलाई हामीले प्लेटफर्म दिने कार्यक्रम गर्ने हो यो। स्याटले सधैँ यो प्लेटफर्म दिन्छ र विदिन स्कुलभित्र उनीहरूको कम्पिटिसन हुन्छ र त्यसबाट सेलेक्टेड भएका विद्यार्थीहरू हाम्रो के अरे माझमा यो स्याटले एउटा प्लेटफर्म हुन्छ र उनीहरू यहाँ कम्पिटिसन गर्छन्। बेस्टमा बेस्ट कम्पिटिसन हुन्छ र बेस्ट अझै छानिन मौका पाउँछन् र यो भोलिको लागि उनीहरूको लागि चाहिँ के अरे पूर्वाधार हो र भोलि उनीहरू कुन क्षेत्रमा जाने भन्ने कुरा चाहिँ के अरे यसले पनि निर्धारण गर्छ। कसै डान्स होइन, कसै विद्यार्थी डान्सिङमा राम्रो हुनसक्छ, डान्स गर्नलाई उनीहरू होला। भोलि चाहिँ के अरे कुनै विद्यार्थी म्युजिकमा राम्रो हुनसक्छ, म्युजिक के अरे क्यारियर बनाएर जाला। कुनै विद्यार्थी चाहिँ के अरे भनौँ न राइटिङमा राम्रो होला। हामीले अहिले गरिरहेको कार्यक्रम इङ्ग्लिस राइटिङ एसे भन्नु बित्तिकै आइल्स स्टाइलमा गरेको हो, आइल्सको के अरे इभ्यालुएसन सिस्टमलाई राखेर गरेको हो। प्योरली के अरे नन नन बायस्ड भएर चाहिँ गरिएको छ। त्यसमा कोड नम्बर सिस्टम हालेर चाहिँ के अरे उनी विद्यार्थीको नाम र स्कुल हुँदैन, त्यहाँ राखिएको थिएन र टोटली जजलाई के अरे हामीले के अरे सोलेनली हस्तक्षेप नगरिकन चाहिँ के अरे उहाँहरूलाई इभ्यालुएसन गर्न दिइएको थियो। त्यस कारणले यो एउटा सिकाउने पाटो हो उनीहरूलाई। उनीहरू राइटिङको राम्रो चाहिँ स्किल डेभलप गर्नु भनेको भोलि के अरे न्युज रिडर बन्न सक्ला, भोलि चाहिँ के अरे एउटा प्रोफेसनल के अरे राइटर बन्न सक्लान्, त्यसको लागि पूर्वाधार हो। त्यस्तै गरेर स्टोरी राइटिङ, भोलि स्टोरी साधारण स्टोरी राइटिङ गर्ने विद्यार्थी भोलि के अरे लेखक बन्न सक्ला, नोभल राइटर बन्न सक्ला। त्यही यो पूर्वाधार हो उसको, यो प्रारम्भिक के अरे लेखनको कार्य हो सर, होइन। त्यो कुरो हामीले के अरे विद्यार्थीलाई उनीहरूमा रहेको भित्री गुणहरूलाई निकाल्ने मौका दिएका मात्रै हौँ, अरू केही पनि होइन।
विजयी विद्यार्थीहरूलाई कसरी पुरस्कृत गर्नुभएको छ?
विजयी विद्यार्थीहरूलाई हामीले चाहिँ ट्रफी दिएर त्यस पछाडि प्रमाणपत्र दिएर चाहिँ के अरे पुरस्कृत गरेको, मेडलहरू दिएर चाहिँ पुरस्कार गरेका छौँ।
मेडल।
त्यसमा के अरे इकोनोमिक पाटो चाहिँ छैन। हामीले चाहिँ सधैँ नै स्याटले इकोनोमिक पाटोलाई पुरस्कार गर्दैनौँ, उनीहरूलाई ट्रफी, मेडल र के अरे र प्रमाणपत्र चाहिँ दिने गरेका छौँ।
समग्रतालाई हेर्दा टुर्नामेन्ट र आजको कार्यक्रम जुन समापन कार्यक्रम यहाँले सम्पन्न गरिसक्नु भएको छ, कस्तो रहेछ?
समग्रमा एकदमै राम्रो रह्यो। यसमा सबै विद्यार्थीको राम्रो भाग लिएका छन्, सबैले भाग लिएका छन्, पार्टिसिपेसन राम्रो छ, सबै सरहरूको के अरे सहयोग रहेको छ। प्रतिनिधि शिक्षकहरू आउनु भएको थियो विभिन्न स्कुलबाट, उहाँहरूले पनि सहयोगी भूमिका खेल्नु भएको छ र हामीले एकदमै विद्यार्थीलाई पारदर्शी ट्रान्सपेरेन्ट ढङ्गबाट चाहिँ इभ्यालुएसन गरेर उनीहरूलाई के अरे भनौँ न एवार्ड गरेको थियो, एवार्ड गरेका छौँ।
विजयी गर्नु। अब के योजना के रहन्छ? विशेष गरी अब दिक्षान्त एकाडेमीले विद्यार्थीहरूलाई कस्तो कुराहरूलाई चाहिँ जोड दिन्छ?
हामी विद्यार्थीलाई पहिलो कुरा त के अरे अनुशासित बनाउँछौँ। अनुशासितसँगै के अरे विद्यार्थीलाई एजुकेसनल कुरालाई त पहिलो प्राथमिकतै हो, उनीहरूले पढ्ने, उनीहरूको के अरे विद्यार्थीहरूको पढाइलाई के अरे प्रथम प्राथमिकता हो। त्यसको साथसाथै साइडमा हामीले विद्यार्थीलाई एक्स्ट्रा करिकुलर र को करिकुलरलाई पनि सँगसँगै जोडेर लग्ने हो र उनीहरूलाई हामीले उनीहरूमा रहेका लुकेर रहेका कुरालाई सधैँ एक्सपोज गर्ने काम गर्छौँ। र हाम्रो आफ्नै स्कुलको पनि फ्राइडे प्रोग्राम हुन्छ। फ्राइडे प्रोग्राम भन्नु बित्तिकै के अरे हाम्रो चाहिँ के अरे यो टिफिन पछाडिको समय पुरै उनीहरूले के अरे एक्स्ट्रा एक्टिभिटीमै समय दिने हो, यो छ।
एक्स्ट्रा एक्टिभिटी।
र अहिले पढाइमा मात्रै होइन, एक्स्ट्रा एक्टिभिटीमा पनि विद्यार्थीले भाग लिनुपर्छ र उनीहरूलाई त्यसले झन् पढाइमा राम्रो गर्ने गर्छ,
जुन कुरा दीक्षान्तले दिइरहेको छ।
दीक्षा दिइरहेछ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ
अन्तिममा यहाँको यो केटिएम डट कमले जुन के अरे यहाँ आएर एउटा रिपोर्टिङ गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
केटिएम खबर?
र सधैँ अब आउँदो समयमा पनि आइदिनु होला र यहाँको एकदम उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद sir.
हस्, thank you sir.
Thank you sir, thank you.
KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ सुकेधारामा रहेको दिक्षान्त एकाडेमीका फाउन्डर प्रिन्सिपल हरि माझी सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।